6 बजी, टक्कै 6 बजी छोड्छ।
कोही बेला 6:30 पनि हुन्छ।
माथिबाट लाउँदो रहेछ नि त तार। लाउँदैछ दाजु।
अम्बो, त्यहाँ पुऱ्याएछ के छिटो।
अघि म बाइकबाट आउँदाखेरि तार झोलिरहेको।
ओन्ली थ्री प्लेट छ हेर्नु। प्रकाशलाई झन् हेर्नु, यस्तोको दाउरा निकालिकन चाहिँ देखेँ कि एकपल्ट खाजा पनि भाउजूको तरिका चाहिँ नभएको होइन है भन्दै थियो मलाई।
लाइट आएन भने चाहिँ आज चाहिँ अन्त मोमो त अन्त कसो गर्ने हौ? पुल्ठो बनाएर खाने के गर्ने?
सब्जीहरू काट्नु पनि दामी हुन्छ त यो।
मै मलाई हात पर्दैन।
बानी हौ, फर्स्ट फर्स्ट चाहिँ साह्रो पर्छ।
यहाँले त हात परेन।
छि, हातको नपर्नु अरे।
पर्दैन मलाई यो, मेरो चाहिँ फेरि ठिक छ।
लाइटले पो हामीलाई त है। कति बजी छोड्छ अरे हौ?
सक्यो अब ल। आहा, बल्ल सके। हाम्रो भाउजूले रेडी गर्नु थाल्यो मोमोको लागि आँटाहरू।
सिधै यसमा हालिदिन्छु ल।
ल, उयो बहिनी देऊ त। ए, के त, मलाई एउटा प्लेट।
यस्तो छ खानु। कठोर मन हुनेलाई पनि रोल्छ।
प्याजले चाहिँ है।
प्याजको चाहिँ त्यस्तै।
तिमी पनि रुको अन्त।
यो चाहिँ अलिकति अजिनामोटो, अलिकति मात्र।
तेल हालिदिउँ?
हालिदिनु, तेल हालिदिनु के मोमो। भयो, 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 भयो। यो चाहिँ नुन हो।
नानीहरू कोही बेला पुरी खाँदा।
कस्तो दामी कलर आयो दिपिका।
मासुको हो नि त, मासुको। अचारको लागि यो चाहिँ टमाटर।
के लगाएको? तेल लगाएको?
तेल त यो लगाएन भने त मोमो टाँसिन्छ नि त सबै। 6 बजी छोड्छ नि त।
मोमो चाहिँ दामी बनाएछ है। मेरो बुढीले मोमो चाहिँ दामी बनाउँछ है।
खटखट उम्लिसक्यो नि त यो। अचारको लागि।
यो अचारको लागि राखिरहेको छु ल यहाँ।
यो भुइँको निकालेर त म आँटा पुरा हुन्छ।
लाइट आउँदैन क्या है आज चाहिँ।
आउँछ हौ, म बनाउँदैछु।
एउटै मुढाले चाहिँ आज काम तमाम गर्ने रहेछ है।
अब त्यो पस्दैन त हौ यसमा दाउरामा।
होइन, जल्दै गयो भने छोटो हुँदै जान्छ।
पिरो छैन खुर्सानी त।
अबै।
बहिनी, डल्ला।
म बनाउनु जान्दै।
हामी पहिला दार्जिलिङ बजारमा जाँदाखेरि बाबाले गाडीबाट झर्ने बित्तिकै टी मोमो र मासुको सुप खुवाइहाल्थ्यो नि। नयाँ स्टाइलको मोमो बनाउँदैछ मेरो वाइफले।
भएन है।
दामी बनाउनु भएछ हाम्रो भाउजूले अचार चाहिँ, दामी अचार। अब चाहिँ सुरु भयो है हाम्रो खाना।
अचार हालिदिन्छु। यो कसको रहेछ नि त्यो?
दुईजना भान्सेहरूले सुरु गरे अब।
अलिक अचार कम्ती हाल्दैछु है।
आमालाई अचार कम्ती कम्ती खानुहुन्छ आमाले। आमालाई ओछ्यानमा लगिदेऊ ल, ओछ्यानमा खानुहुन्छ अरे आमाले।
हुन्छ।
लु है, तातो मोमो खाइदियो अब।
को सुसिताले?
मान्छेलाई कति साह्रो छ।
लु।
कस्तो मिठो भएछ हौ।
लु खाउँ ल, लु खाउँ है सबैजना।
हुन्छ।
दामी हुन्छ, दामी मिठो मिठो बनाएको चाहिँ। फेरि चाहिँ मिठो लाग्यो।
मिठो लाग्यो नि। मिठो लाग्यो नि।
बजारमा जस्तै भएछ हौ आज चाहिँ तर है।
आज दामी हुन्छ। यस्तो नि हो।
ऊ पछाडिको दाजुले केही भन्नु चाहनुहुन्छ? दाजु, केही भन्नु, दुई शब्द बोलिदिनु चाहनुहुन्छ?
अचार पिरो भएन। छाता पनि साइडमा बोकेर आएको भए कस्तो हुन्थ्यो त दाजुले।
दाजु खाएर लागिहाल्ने बाटो छाता साता लिएर लास्टमा। कस्तो भयो केटा हो मोमो?
मिठो भयो एकदम।
मिठो भयो।
सुप हुनु चाहिँ है।
सुप बनाउनु अलिक भ्याएन, नत्र कस्तो मिठो हुन्थ्यो होला।
दिपिकाहरूले पनि खाऊ न हौ, के भयो? अगाए क्या हो?
खाऊ न दिपिका, सेलले त।
खाऊ खाऊ।
म होइन थपिदिन्छु।
भाउजू पनि खानुहोस्, भाउजू पनि।
हुन्छ।
खानु न।
होइन, खोइ भाइले थपेको म खाइदिएँ। के भयो?
दामी दामी है।
दामी।
खिड्कीबाट हात हाल्छु नि भन्नु।
पोका पारेर त्यो उयो माथिबाट फ्याँकिदिनु नि भन्नु, त्यो के अरे त्यो फेन्सिङबाटै फ्याँकिदिनु नि पोका पारेर अङ्कल भन्नुभयो।
गर्नुपर्छ।
मजाले खाइयो, सक्यो। धन्यवाद हाम्रो भाउजू र दिपिकालाई है भाइ हो, हामीले यति राम्रो मोमो बनाइदिएकोमा। ल मिठो भयो।
हुन्छ एकदम।
खै धन्यवाद भनेको मम्मीहरूलाई केटा हो।
धन्यवाद मम्मीहरू।
धन्यवाद।
एकदम हुन्छ।